पन्ना ते हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। या श्री स्वयं सुकृतिनां भवने सलक्ष्मी पापात्मनां कीर्तधियां हृदये सुबुद्धि। सरदा सतां कुलजनं पर्वस्य लज्जा तात्वानताहि स्म परिपालय देवी विश्वं। शरणागतं दिनार्थं परित्राणपरायणे सर्वस्याते हरे देवी नारायणे नमस्तुते। सर्वमङ्गलं माङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये अम्बिके गौरी नारायणी नमस्तुते। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति देवैस्तवै वेदैः साङ्गपदोक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो येषां तन्न विदुसुरसुरगणा देवाय तस्मै नमः। श्रीमचन्दनचर्चितजलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परबिल समुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रिलोके माता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद्वाचस्यामि नारायणं कथामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरये। ओम अथम नवम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि श्री महादेवले आफ्नी सतीदेवीलाई सम्झनुभयो र दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा गए। यज्ञ कुण्डमा प्रवेश गरेकी सतीदेवीलाई देख्न साथ हा हा प्रिय भन्दै त्यहाँबाट झिकी काखमा लिई तिनै आँखाबाट बरबर आँसु खसाली, हा सतीदेवी, कैलाश शून्य गराएर मलाई एक्लै छाडी यस्तो बिचल्ली पारी तिमी कता गयौ भनी बहुतै कातर भएर रुख ढले झैँ भूमिमा ढली मूर्छा पर्नुभयो। फेरि चेता आयो र हा प्राण प्रिय, अब मैले बाँच्नु धिक्कार छ, एकछिन पनि नछाडी मेरै अगाडि बसी मैले भनेको कथा पुराणमा भुलिरहन्थ्यौ, आज कहाँ गयो? अब त्यो कथा म कसलाई सुनाउला, को सुन्ला? मैले भनेको नमान्दा तिम्रो यो दशा भयो भनी छाती ठोकी ठोकी आँखाबाट आँसुका बलिन्द्रधारा बहाउन लाग्नुभयो। फेरि हे पियारी, मेरो खाने वस्तु विष भाङ धतुरो यो मेरो स्वामीले खाने वस्तु हो भनी बडो जतनसित राख्दथ्यौ, अब को त्यसो गरिदेला? फेरि कतैबाट आउँदा हातमा कमण्डलु लिएर तत्कालै पाउँ धुन ढोकामा खडा हुन्थ्यौ, अब को धोइदेला? हा प्रिय, तिमी बिना मैले यो मन कसरी थाम्ने भन्दै कहिले मुख हेरिरहने, कहिले मुहाई खाने, कहिले आलिङ्गन गर्ने, कहिले सतीदेवीको हात आफ्नो छातीमा राख्ने, यसरी नाना प्रकारले शोक गरी सतीदेवीलाई पिठ्यौँमा बोकेर हा सतीदेवी भन्दै बौला जस्ता भएर पृथ्वी भ्रमण गरी हिँड्न लाग्नुभयो। श्री महादेवले पीठमा राखेकोले सतीदेवी गल्न पनि सकिनन्, दुर्गन्धित पनि भइनन्, निन्द्रामा परेकी जस्ती भइरहेन। हे अगस्त्य मुनि, त्यहाँपछि इन्द्रादि 33 कोटी देवताले महादेवलाई सतीदेवी पिठ्यौँमा लिएर पृथ्वी भ्रमण गरी हिँडेको देखि वैकुण्ठमा गएर विष्णुसित बिन्ती गरे, हे परब्रह्म, यो सबै संसार तपाईँले नै महादेवले रक्षा गरिएको छ, तपाईँ दुवैले रक्षा नगरे को गर्न सक्ला? यज्ञमा सतीदेवी मर्नाले उनको शरीर पिठ्यौँमा लिएर महादेव पृथ्वी भ्रमण गर्दै हुनुहुन्छ। सतीदेवीका शरीर रहन्जेलसम्म महादेवले त्यसै गर्नुहुनेछ। यस कारणले तपाईँको मायाले माका रची औँस्या पारी सतीदेवीको शरीर गलाएर पतन गराइदिनुहोस्। यति इन्द्रादि देवताले भनेको सुनि विष्णुले, हे इन्द्रादि देवता हो, तिमीहरूले बेस भन्यौ, म त्यसै गर्नेछु, तिमीहरू धन्दा नमान।
अमरावती जाऊ भन्नुभयो। यति विष्णुले आज्ञा गरेको सुनेर इन्द्रादि देवताले हवस् भनी विष्णुलाई साष्टाङ्ग प्रणाम गरेर अमरावती गए। अनि पछि विष्णुले इन्द्रादि देवताले भने बमोजिम आफ्ना मायाले माया माखा रचेर औँस्या पारी सतीदेवीको शरीर गलाएर पतन गरिदिनुभयो। जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भएर झर्यो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न भयो। त्यही त्यही चतुर्मुखी ब्रह्माले एक एक स्वयम्भू लिङ्ग स्थापना गरे। पहिले नेपालमा जाँदा गुह्य पतन भयो। नेपाल पीठ गुहेश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा इन्द्रादि देवताले आई तपस्या गरे। ईश्वरीले प्रसन्न भई सत्य त्रेता द्वापर र कली चारै युगमा 33 कोटी देवता भनी प्रख्यात भए भनी वरदान दिइन। फेरि कामरूपमा पुग्दा छाती पतन भयो। कामरूप पीठ कामाक्षी देवी कर्ता योगिनी चक्रेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यक्षगणले आई तपस्या गरे। ईश्वरीले प्रसन्न भई स्वर्ग मर्त र पाताल तिनै लोकमा यक्षगण भनी प्रख्यात भए भनी वरदान दिनुभयो। फेरि पौरबन्धनमा पुग्दा दाहिने कान पतन भयो। पौरबन्धन पीठ अम्बिका देवी चन्द्रमेघा योगिनी र धनेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवता गणलाई जित्न सके भनी वरदान दिइन। फेरि काश्मीरमा पुग्दा जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी घोरघण्टा योगिनी श्रमगाधारेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा किन्नर गणले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई मनोवाञ्छा सिद्ध होस् भनी वरदान दिइन। फेरि कान्यकुब्जमा पुग्दा आङ्गको छाता पतन भयो। कान्यकुब्ज पीठ झङ्केश्वरी देवी चन्द्र योगिनी दुग्धेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा रावणले आई तप गर्यो। ईश्वरी प्रसन्न भई देवलोकलाई जित्न सके भनी वरदान दिइन। फेरि पुण्यगिरीमा पुग्दा बायाँ कान पतन भयो। पुण्यगिरी पीठ पूर्णा देवी कपाल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस हर्षभूमिमा गन्धर्वगणले आई नृत्य गीत गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रका अगाडि कहिले पनि नचुके भनी वरदान दिइन। फेरि चामुण्डा चलमा पुग्दा हात पाउको नङ पतन भयो। चामुण्डा चलपीठ पुङ्कवि देवी कालिका योगिनी इच्छा विरुकेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा नारद ऋषिले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्धि होस् भनी वरदान दिइन। फेरि अस्तातकमा पुग्दा दाहिने हात पतन भयो। अस्तातक पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निन्द्रापतिश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा राधिका गणले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सदा सर्वदा कृष्ण दाहिना हुन भनी वरदान दिइन। फेरि एकावरमा पुग्दा बायाँपट्टिको आँखा पतन भयो। एकावर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दधीश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा कर्णवीर आदि श्मशानले तपस्या गरे। ईश्वर प्रसन्न भई सम्पूर्ण मृतकलाई दाह गर्न सके भनी वरदान दिइन। फेरि त्रिश्वेतमा पुग्दा मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वर देवी विकटानन्द योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यमराजले नाना उपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माको सृष्टिको संहार गर्न सके भनी वरदान दिइन। फेरि कामरोष्टमा पुग्दा कण्ठ पतन भयो। कामरोष्ट पीठ कामिनी देवी लम्बिका योगिनी कालेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा पृथ्वीले नाना उपचारले पूजा गरी तपस्या गरिन। ईश्वरी प्रसन्न भई सृष्टि स्थान हौ भनी वरदान दिइन। फेरि कैलाश पर्वतमा पुग्दा दाहिने पाउँ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा ब्रह्माले विभिन्न यज्ञ गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। ब्रह्माले स्वर्ग मर्त र पाताल तिनै लोकको सृष्टि गर्ने हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन। फेरि भृगुमा पुग्दा माथिल्लो दाँत पतन भए। भृगुपीठ मीनाक्षी देवी वज्रदेहा योगिनी सत्येश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा धर्मदत्त राजाले योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीलाई कसैले जित्न नसकोस् भनी वरदान दिइन। फेरि केदारमा पुग्दा बायाँ हात पतन भयो। केदार पीठ केदारेश्वरी देवी मुण्डा योगिनी कोटेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा एकादश रुद्र आई योग मार्गले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन। एकादश रुद्रले हामी सबैको तेज बराबर रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन।
फेरि चन्द्रपुरमा पुग्दा दाहिने आँखा पतन भयो। चन्द्रपुर पीठ सिद्धिकाली देवी सिद्धा योगिनी प्रकाशेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा दश दिक्पालले तपस्या गरे। ईश्वरी प्रसन्न भए तिमीहरूका आफ्ना दिशा स्थिर होउन् भनी वरदान दिइन। फेरि शिरपीठमा पुग्दा तालु पतन भयो। श्रीपीठ भद्राक्षी देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टवसुले आई षोडशोपचारले पूजा गरी तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन। अष्टवसुले जे चितायो उही पुग्ने होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन। फेरि एकावीरमा पुग्दा नाभि पतन भयो। एकावीर पीठ एकावीरा देवी गोरक्षी योगिनी हाटकेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा नागहरूले हिरा मोती आदि नाना रत्न चढाएर पूजा गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन। नागहरूले सप्त पातालका अधिपति हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन। फेरि जालन्धरमा पुग्दा तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कामधेनुले नित्य दुध चढाई तपस्या गरिन। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन। कामधेनुले मेरो दुध गोबर गहुँ त पवित्र होन भनी मागिन। ईश्वरीले तथास्तु भनी वरदान दिइन। फेरि मल्लवीमा पुग्दा बायाँ पैताला पतन भयो। मल्लवी पीठ महाकाली देवी कराली योगिनी भूपालेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा द्वादशादित्यले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन। उनीहरूले 12 महिनाको अधिपति हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन। फेरि कुशलान्तमा पुग्दा कपालको केश पतन भयो। कुशलान्तक पीठ श्मशान काली देवी बुद्धघण्टा योगिनी शिरेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा 80 न्यादी 27 नक्षत्रले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन।
किन महादेव उत्पन्न भएको ठाउँमा अनि ईश्वरीले वरदान दिने हो र महादेव उत्पन्न महादेवले होइन वरदान दिने?
नक्षत्रहरूले ज्योतिष शास्त्र हाम्रो अधीनमा रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन। फेरि देवकोट कोटमा पुग्दा देब्रे घुँडो पतन भयो। देवी कोट पीठ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा मेष आदि 12 राशिले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्न। यी राशिहरूले मनुष्यहरू आफ्ना अधीनमा रहन भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन। फेरि गोकर्णमा पुग्दा माथिल्लो ओठ पतन भयो। गोकर्ण पीठ भैरवी देवी एकाजङ्गा योगिनी जगेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस भूमि पुण्यभूमिमा विश्वकुम्भादि योगले आई महाकष्टले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन। योगहरूले ज्योतिष शास्त्र हाम्रो अधीनमा रहन भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन। फेरि मातुलेश्वरमा पुग्दा दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुध राधेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा कश्यप आदि ऋषिहरूले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भन्न। यी ऋषिहरूले चतुर्वेद हाम्रा अधीनमा हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन। फेरि अट्टहासमा पुग्दा तल्ला दाँत पतन भए। अट्टहास पीठ भ्रामरी देवी शङ्खधरा योगिनी सप्तभूतेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा बागमती आदि गङ्गाहरूले जल चढाई भक्ति गरी तप गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन। बागमती आदि गङ्गाले हामीमा भुक्ति मुक्तिको अधिकार होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन। फेरि वाराणसी काशीमा पुग्दा शिरपतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गन्धर्वगणले गान विद्याद्वारा तपस्या गरे। ईश्वरीले प्रसन्न भई वाक्य सिद्धि होस् भनी वरदान दिइन। इति श्री स्कन्द पुराण केदारखण्डे महामते संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथाया पीठोत्पत्ति नाम नवम अध्याय। ओम उपनेतु मंगलो सकल मंगलालय श्रीमान दिनकर किरण निबोधित नौ नदी विश्वन कृष्ण काले वसन्त पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया पुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पत्रिण निर्धना सदना सन्तु जीवन्तु सरदा शतम।
उपनयतु मङ्गलं सकल श्रीमान दिनकर निबोधित कृष्ण काले वर्षन्त वर्षन्त पृथ्वी सस्यशालिनी देश क्षोभरहितो सन्तु अपुत्र पत्र सन्तु पत्र सन्तु पत्र सन्तु शतम तत्र यमुना तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथा कथा प्रसङ्ग या कुन्देन्दु धवला या शुभ्रवस्त्रावृता या दण्डमण्डित कराय पद्मासना या शङ्कर प्रभृति देवै
तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र सूत्रधार कथा प्रसङ्ग। या कुन्देन्दु सारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति विदेवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मा वा प्रकृति स्वभावात् करोमि यद्यत् सकल परस्मै नारायणायेति समर्पित निरञ्जन निराकार श्री स्वस्थानी परमेश्वरे नमः। कहिले ओम प्रसादं समर्पयामि। नारायणी बन्द गरिदियो अनि प्रसाद खान।